कन्या राशि हुने व्यक्तिहरूको लागि 2025 धेरै शुभ छ, धेरै राम्रो छ। 2025 को भाग्यशाली राशिहरूमध्ये कन्या राशि पनि पर्छ। आज मैले हजुरहरूलाई यस भिडियोमा रहेर 2025 मा कन्या राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको शुभ योग छ कि छैन, लभ लाइफको बारेमा, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य, भूमि भवन र वाहन सम्बन्धित सम्पूर्ण जानकारी दिनेछु। हजुरहरूले भिडियोलाई राम्रोसँग ध्यानसित सुन्नुहोला। सबैभन्दा पहिला कन्या राशिको 2025 मा धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि हजुर आफ्नो मेहनत अनुसार उपलब्धि गर्नुहुन्छ। धेरै मेहनत गरे धेरै धन, कम मेहनत गरे कम धन, त्यो चाहिँ हजुरको माथि भर पर्छ। हजुरको लाभ भाव तथा धन भावमा लामो समयसम्म कोही पनि नकारात्मक ग्रहको प्रभाव रहन्न। फलस्वरूप हजुरले व्यापार नोकरीमा जति राम्रो गर्न सक्नुहुन्छ गर्नु, हजुरहरूलाई मेहनतको एकर्डिङ फल मिल्छ। आर्थिक लाभ र धन सञ्चय बचतको राम्रो योग छ। सालको स्टार्टिङबाट मई महिनाको मध्यसम्म धनको कारक बृहस्पतिको गोचर हजुरको लागि शुभ छ। त्यसपछि बृहस्पति कर्मभावमा बसेर धन भावलाई हेर्छन्, जसले गर्दा धन लाभ त हुन्छ, साथसाथै धन बचत पनि हुन्छ। शुक्रको गोचर पनि बचतको लागि शुभ छ। ऋण छ भने त्यो तिर्ने राम्रो योग छ, त्यो चाहिँ हजुरहरूले तिर्न सक्नुहुन्छ, किन भनेपछि बचत हजुरहरूको राम्रो हुन्छ। ओभरअल हेरौँ भने धेरै राम्रो छ कन्या राशि हुने व्यक्तिहरूको लागि। हजुरहरूले 2025 को लाभ उठाउनुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने 2025 मा कन्या राशि हुने व्यक्तिहरूको लागि विदेशको यात्राको योग एकदमै राम्रो छ, धेरै शुभ छ। हजुरहरूले अप्लाई गरेर बस्नु भएको थियो, भिजा आएको थिएन भने हजुरहरूको भिजा आउन सक्छ। स्टुडेन्ट वर्गहरूमा स्टुडेन्ट भिजा लगाएर बस्नु भएको भने हजुरहरूलाई अझै पनि शुभ छ, अझै धेरै शुभ छ। लभ लाइफको कुरा गरौँ भने पञ्चम भावको स्वामी शनि ग्रह मार्चसम्म छठा भावमा हुन्छ, फलस्वरूप धेरै राम्रो छ, लभ सफल हुन्छ। पञ्चमेशको छठा भावमा जान शुभ त होइन, तर शनिको छठा भावमा गोचर चाहिँ राम्रो मानिन्छ भन्ने बुझ्नुहोस्। मार्चपछि शनिको गोचर सप्तम भावमा जान्छ, जसले गर्दा प्रेम विवाह, लभ म्यारिज इच्छुकको लागि राम्रो छ, सफल हुन्छ। शनिको प्रभावले साँचो प्रेमलाई मात्र सपोर्ट गर्छ, टाइमपास या धोका दिइरहेको प्रेमीलाई सपोर्ट चाहिँ दिँदैन। ध्यान दिनुहोला यो कुरा चाहिँ। हजुरहरूले टाइमपासको लागि प्रेम गर्नुभएको छ नि त्यो सफल हुँदैन, तर साँचो माया गर्नुभएको छ, विवाहसम्म पुर्याउन छ भने त्यो माया चाहिँ सफल हुन्छ। शुक्रको गोचर पनि सपोर्टिभ छ भन्ने बुझ्नुहोस्। विवाह र वैवाहिक जीवनको कुरा गरौँ भने जसको विवाहको उम्र भइसक्यो र विवाहको लागि इच्छुक हुनुहुन्छ भने यो वर्षको पहिलो हिस्सा धेरै राम्रो छ। सप्तमेश बृहस्पति भाग्य भावमा छन्, राम्रो जीवनसाथी मिल्छ। मई मध्यभित्र धेरै राम्रो विवाहको लागि धेरै राम्रो योग छ। जसको विवाह भइसक्यो उसको लागि चाहिँ मई पछि राहुकेतुको प्रभाव सप्तम भावबाट सकिन्छ र केही समस्या थियो भने सल्भ हुन्छ। तर मार्च पछि सप्तम भावमा शनिको स्थिति वैवाहिक जीवनमा मिसअन्डरस्ट्यान्डिङ बढाउन सक्छ। समझदारीसँग अगाडि बढ्नु, बुधबार र बिहिबार विष्णु भगवानको सेवा गर्नु, शुद्ध रहनु होला, शुद्ध भोजन गर्नुहोला। व्यवसायको कुरा गरौँ भने मईसम्म दशम भावको स्थिति सेफ छ, नकारात्मक ग्रहको प्रभावमा छैन, तबसम्म त धेरै राम्रो छ। तर मईको मध्यपछि बृहस्पतिको गोचर दशम भावमा हुन्छ। बृहस्पतिको दशम भावमा गोचर शुभ मानिन्न, जसले गर्दा समस्या आउन सक्छ, घाटाको स्थिति दिन सक्छ। तर पनि धैर्य धारण गरी अनुभवको सहारा लिएर अगाडि बढ्नुहोला, रिजल्ट चाहिँ राम्रो हुन सक्छ। वहीं अर्कोतर्फ मार्चपछि शनिको गोचर सप्तम भावमा हुन्छ, फलस्वरूप व्यवसायमा ढिलोपन देखिन्छ। सप्तम भावमा राहुकेतुको प्रभाव सकिन्छ, जसले गर्दा धैर्यसँग सकारात्मक माइन्डसेटले काम गरे सफल भइन्छ। अनुभवी व्यक्तिको सल्लाह लिइरहनुहोला, यस्तो गरे ढिलो भए पनि सफलता धेरै राम्रो पाउनुहुन्छ। नोकरीको कुरा गरौँ भने मार्चसम्म शनिको गोचरले चाहिँ सङ्घर्ष माग्छ, सङ्घर्षको चाहिँ फल के दिन्छ त? शुभ दिन्छ। मईपछि राहुको गोचरले व्यवधान दिन्छ, विघ्न बाधाहरू दिन्छन्, तर हजुरहरू नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला, सङ्घर्ष गर्नु सफलता मिल्छ। जसले चाहिँ नोकरी गरिराख्नु भएको छ त्यो व्यक्तिलाई त अझ राम्रो छ, धेरै शुभ छ। शिक्षाको कुरा गरौँ भने शिक्षा सम्बन्धित विद्यार्थी वर्गलाई धेरै राम्रो छ।
ठूलो व्यवधान देखिएको छैन। हजुरको मेहनतको अनुसार सोचे जस्तो अङ्क प्राप्त हुन्छ। मई मध्यसम्म उच्च शिक्षाको कारक बृहस्पति हजुरको लागि धेरै सपोर्टिभ छ। मई मध्यपछि बृहस्पतिको गोचर हजुरको कर्म भावमा हुन्छ। फलस्वरूप व्यावसायिक शिक्षा लिनेहरू विद्यार्थीलाई हल्का मेहनत गरे राम्रो परिणाम हुन्छ। जो व्यक्तिले जस्तै कि विदेश जानको लागि भाषा इत्यादिहरू पढ्नुहुन्छ त्यो पनि व्यावसायिक शिक्षाको अन्तर्गत आउँछ। त्यसको लागि हल्का मेहनत गरे शुभ फल छ। मई मध्यपछि जसले सिरियस भई मेहनत गर्छ उसले सफलता पाउँछ। पढाइलाई चाहिँ एकदम सिरियस भएर के मजाक नमानिकन मेहनत गर्छ भने उसले अवश्य पनि फल शुभ पाउँछ। स्वास्थ्यको कुरा गरौँ भने स्टार्टिङबाट मईसम्म पहिलो भावमा राहु केतुको प्रभाव हुन्छ, जसले गर्दा स्वास्थ्यको लागि शुभ मानिन्न। शारीरिक पीडा बढ्छ। राहु केतुको प्रभाव मई पछि समाप्त हुन्छ, तर मार्च पछिबाट नै शनिको गोचर सप्तम भावमा बसेर प्रथम भावलाई हेर्छन्, जसले गर्दा स्वास्थ्यमा समस्या बढिराख्छ। सालको अन्तिमसम्म राहत हुँदै जान्छ। शरीरको ख्याल गर्नु, योग व्यायाम गर्नुहोला, उचित चिकित्सा र प्राकृतिक आहार लिनुहोला, सुस्त सुस्त ठिक हुँदै जान्छ। पारिवारिक कुरा गरौँ भने हजुरको दूसरा भावको स्वामी शुक्र सालको धेरै जसो समय राम्रो स्थितिमा छन् र मई मध्यपछि बृहस्पति पञ्चम दृष्टिले दूसरा भावलाई हेर्छन्। फलस्वरूप परिवारमा खुसीको माहौल हुन्छ। परिवारका सदस्य सबै हजुरसँग सन्तुष्ट रहन्छन्। घरमा माङ्गलिक कार्यहरू हुन सक्छ। भूमि भवन र वाहन सम्बन्धित कुरा गरौँ भने चौथो भावको स्वामी बृहस्पति मई मध्यसम्म भाग्य भावमा रही भूमि, जग्गा, जमिन, घरको मामलामा सकारात्मक रिजल्ट दिन्छन्। जमिन, घर, गाडी किन्ने इच्छुक भए किन्नुहोला, हजुरहरूलाई अत्यन्तै शुभ छ। उपायको कुरा गरौँ भने जो व्यक्तिलाई मैले कोही क्षेत्रमा शुभ भने या अशुभ भने हजुरहरूले चाहिँ सबैले यो उपाय गर्नुहोला। कालो गाईलाई हरियो दालको खिचडी खिलाउनु, बुधबार घाँस खिलाउनु होला। सकेपार प्रत्येक बुधबार हजुरले यो वर्ष कालो गाईलाई घाँस खिलाउनु। गणेशजीको पूजा गर्नुहोला, गणेशजीलाई दुबो चढाउनु होला, केसरको तिलक लगाउनु होला, माथामा केसरको तिलक चाहिँ लगाउनु होला। बुधबारको दिन भुलेर पनि माछा मासु नखानु होला। हजुरको लागि यो वर्ष धेरै राम्रो छ, धेरै शुभ छ। उपाय पनि हजुरले गरेर अगाडि बढ्नुहोला, हजुरलाई सुनमा सुहागा हुन्छ। सम्पूर्णमा नयाँ वर्षको हार्दिक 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 शुभकामना। हजुरहरूको यो वर्ष धेरै शुभ होस् भन्दै म बिदा चाहे। हस्त नमस्कार।